मैले अलिकति फरक प्रसङ्गमा आफ्नो विचार राख्न चाहन्छु। यो गएको माघ 12 गते ताप्लेजुङ जिल्लामा एउटा गोलीकाण्ड भएको छ। त्यहाँ लामो समयदेखि नै मुकुमलुङ भन्ने लिम्बूहरूको आस्थाको केन्द्र, अरू सबै नेपाली जनताको पनि आस्थाको केन्द्र, त्यसको नामाकरण पाथिभरा साथै मुकुमलुङ रहने कि नरहने भन्ने प्रश्नमा पनि विवादहरू चलिरहेको छ। र त्यहाँ यो बिचमा चाहिँ केबल कार बनाउने परियोजनासँग सम्बन्धित भएर पनि वातावरणीय प्रकृतिको विनाश, संस्कृतिको चाहिने प्रति आघात र त्यहाँका स्थानीय जनताहरूको चाहिने विश्वासमाथि, आस्थामाथि चोट पर्यो भन्ने आधारमा आन्दोलनकारीहरूले चाहिँ आन्दोलन गरिरहेको अवस्था हो। त्यसलाई वार्ताको टेबलमा ल्याएर समाधान खोजिनु पर्नेमा बिचमा स्थानीय प्रशासनले गोली चलाएर मान्छेहरूलाई चाहिँ घाइते बनाउने अवस्था भयो र 3 जना गम्भीर घाइतेहरू अहिले उपचाररत छन्। यामबहादुर लिम्बू तेह्रथुम, सगुन लावती पाँचथर, धर्मान पालुङ्वा ताप्लेजुङ। उनीहरू अहिले टिचिङ हस्पिटलमा उपचाररत छन्। गम्भीर अवस्था रहेको छ उनीहरूको। उनीहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र यही आन्दोलन र झडपको सिलसिलामा केही मानिसहरू गिरफ्तार भएका छन्। गिरफ्तारहरूलाई रिहा गरियोस् भन्ने कुरातर्फ पनि म माननीय गृहमन्त्रीज्यू र गृह मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। यो घटनाको छानबिन गरियोस् र दोषीलाई कारबाही गरियोस् भन्ने कुरा पनि म राख्न चाहन्छु। र आन्दोलनकारीहरूसँग वार्ता र सहमतिको खोजी चाहिँ नि गरियोस्। यसमा चाहिँ नि सरकार पक्षबाट नै पहल गरेर उनीहरूलाई टेबलमा ल्याउने काम गरियोस् भन्ने पनि म यसतर्फ ध्यानाकर्षण गराउन चाहन्छु। र आन्दोलनकारीहरूले पनि शान्तिपूर्ण ढङ्गले संयमपूर्वक आफ्ना कुराहरू चाहिँ सरकार समक्ष राख्ने कामहरू गर्नुपर्दछ र त्यसो गर्न हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
राई, समय 10 मिनेट।
सभामुख महोदय, आज हामी संसदको पाँचौँ अधिवेशनमा सहभागी भइराखेका छौँ। यस सन्दर्भमा सम्पूर्ण माननीयज्यूहरूलाई जनता समाजवादी पार्टीको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। मलाई लामो बोल्नु छैन। यो अधिवेशनमा विधायकी कार्य प्रभावकारी ढङ्गले गर्न सकियोस्, जनता समाजवादी पार्टीको तर्फबाट हामी बिल्कुलै सकारात्मक, रचनात्मक भूमिका खेल्नेछौँ। थुप्रै कानुनहरू बनाउन जरुरी छ। सङ्घीयतालाई सही ढङ्गले कार्यान्वयन गर्न र सबल बनाउनका लागि बनाउनु पर्ने ऐन कानुनहरू अहिलेसम्म हामीले बनाउन सकेका छैनौँ। यो संसदको पनि लामै समय बितिसक्यो, पाँचौँ अधिवेशनमा हामी छौँ। निजामती सेवा सम्बन्धी ऐनमा म रहेकै समितिले काम गरिरहेको छ र आज मात्रै गृह मन्त्रालयको तर्फबाट प्रहरीहरूसँग सम्बन्धित विधेयक पनि आएको छ, जुन कुरा प्रशंसनीय छ। यी दुईटा अत्यन्तै महत्त्वपूर्ण कानुनहरू हुन् जसको अभावमा सङ्घीयता पूर्ण गतिका साथ अगाडि जान सक्दैन। त्यसकारण ती ऐनहरूलाई छिटो छिटो पारित गर्ने दिशामा हामी सबैको ध्यान जाने नै छ भन्ने मलाई लाग्छ। र शिक्षा सम्बन्धी विधेयक पनि समितिमा छ। प्राविधिक शिक्षा सम्बन्धी विधेयक, उच्च शिक्षा सम्बन्धी विधेयक पनि सम्बन्धित मन्त्रीज्यूहरूले ताकेता गरेर संसदमा ल्याइदिनु भयो र त्यसलाई पारित गर्न सकियो भने मलाई लाग्छ त्यसले शिक्षा क्षेत्रमा ठुलै रूपान्तरण गर्न, परिवर्तित परिस्थितिलाई, यो संविधानलाई शिक्षा क्षेत्रमा रिफ्लेक्ट गर्न, प्रतिबिम्बित गर्न चाहिँ हामीलाई ठुलो बल पुग्नेछ। हामीले ऐन कानुन दिन नसक्नाले एकातिर सङ्घीयताको व्यवस्था संविधानले गरेको छ, तर संविधानलाई पूर्ण रूपमा कार्यान्वयन गर्न सकिने अवस्था बनिरहेको छैन। अर्कोतिर हामी अब 10 वर्ष भयो समीक्षा गर्नुपर्छ पनि भनिरहेका छौँ, तर संविधानले व्यवस्था गरेकै कुराहरूलाई कार्यान्वयन गर्न ऐन बनाउन नसकिरहेको स्थितिमा समीक्षा गर्न पनि हामीलाई चाहिँ अलिकति असजिलो, अप्ठ्यारै पर्ने स्थिति मैले देख्छु। यद्यपि संविधान सभाबाट संविधान जारी हुँदादेखि नै मैले संविधान सभा सदस्यको रूपमा आफ्ना असहमतिहरू राखेको छु। संविधान सभामा पनि संविधान जारी भइसकेपछि दलहरूको तर्फबाट संविधानमा भएका त्रुटि कमजोरीहरूलाई हटाउनका निम्ति संशोधनको प्रयत्न हुँदा त्यसमा म सरिक पनि भएको छु, संलग्न पनि भएको छु। केही सर्वसम्मतिले पारित भएका छन्, केही हामी बिचमा सहमति हुन नसक्दा पारित हुन नसकेको अवस्था पनि छ। आउने दिनमा पनि निश्चय नै संविधानमा भएका त्रुटिपूर्ण व्यवस्थाहरू त्यसलाई सुधार गर्नुपर्ने, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझै सबल बनाउनका निम्ति आवश्यक पर्ने व्यवस्थाहरू गर्नका निम्ति सबैले सहमतिपूर्वक अगाडि बढ्नुपर्ने कुरा छ। त्यसमा जनता समाजवादी पार्टीको ध्यानाकर्षण भएकै छ। यसदेखि बाहेक यो संसदले सरकारलाई मार्गदर्शन गर्नका निम्ति रचनात्मक भूमिका खेल्न सकोस् भन्ने पनि मलाई लागेको छ। सरकारलाई मार्गदर्शन गर्ने, जनताका समस्याहरूको समाधान खोज्ने, जनताका आवाजहरूलाई अभिव्यक्त गर्ने, सडकमा उठिरहेका आवाजहरूलाई संसदभित्र ल्याएर समाधान गर्ने त्यो काममा निश्चय नै यो अधिवेशन बढी नै सफल र सार्थक रहनेछ भन्ने मैले विश्वास लिएको छु। र सत्तापक्ष र प्रतिपक्षको सम्बन्ध पनि रचनात्मक रहोस् र रचनात्मक सहकार्यको एउटा उदाहरण चाहिँ दिन सकौँ यो अधिवेशन मार्फत भन्ने पनि मेरो चाहिँ अनुरोध छ। त्यस अर्थमा यो अधिवेशन पूर्ण सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। यसदेखि बाहेक सभामुख महोदय, मैले अलिकति फरक प्रसङ्गमा आफ्नो विचार राख्न चाहन्छु। यो गएको माघ 12 गते ताप्लेजुङ जिल्लामा एउटा गोलीकाण्ड भएको छ। त्यहाँ लामो समयदेखि नै मुकुमलुङ भन्ने लिम्बूहरूको आस्थाको केन्द्र, अरू सबै नेपाली जनताको पनि आस्थाको केन्द्र, त्यसको नामाकरण पाथिभरा साथै मुकुमलुङ रहने कि नरहने भन्ने प्रश्नमा पनि विवादहरू चलिरहेको छ। र त्यहाँ यो बिचमा चाहिँ केबलकार बनाउने परियोजनासँग सम्बन्धित भएर पनि वातावरणीय प्रकृतिको विनाश, संस्कृतिको चाहिने प्रति आघात र त्यहाँका स्थानीय जनताहरूको चाहिने विश्वासमाथि, आस्थामाथि चोट पर्यो भन्ने आधारमा आन्दोलनकारीहरूले चाहिँ आन्दोलन गरिरहेको अवस्था हो। त्यसलाई वार्ताको टेबलमा ल्याएर समाधान खोजिनु पर्नेमा बिचमा स्थानीय प्रशासनले गोली चलाएर मान्छेहरूलाई चाहिँ घाइते बनाउने अवस्था भयो र 3 जना गम्भीर घाइतेहरू अहिले उपचाररत छन्। यामबहादुर लिम्बू तेह्रथुम, सगुन लावती पाँचथर, धर्मान पालुङ्वा ताप्लेजुङ। उनीहरू अहिले टिचिङ हस्पिटलमा उपचाररत छन्। गम्भीर अवस्था रहेको छ उनीहरूको। उनीहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र यही आन्दोलन र झडपको सिलसिलामा केही मानिसहरू गिरफ्तार भएका छन्। गिरफ्तारहरूलाई रिहा गरियोस् भन्ने कुरातर्फ पनि म माननीय गृहमन्त्रीज्यू र गृह मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। यो घटनाको छानबिन गरियोस् र दोषीलाई कारबाही गरियोस् भन्ने कुरा पनि म राख्न चाहन्छु। र आन्दोलनकारीहरूसँग वार्ता र सहमतिको खोजी चाहिँ नै गरियोस्। यसमा चाहिँ नै सरकार पक्षबाट नै पहल गरेर उनीहरूलाई टेबलमा ल्याउने काम गरियोस् भन्ने पनि म यसतर्फ ध्यानाकर्षण गराउन चाहन्छु। र आन्दोलनकारीहरूले पनि शान्तिपूर्ण ढङ्गले संयमपूर्वक आफ्ना कुराहरू चाहिँ सरकार समक्ष राख्ने कामहरू गर्नुपर्दछ र त्यसो गर्न हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो हिसाबले मैले थोरै फरक प्रसङ्गमा चाहिँ आफ्ना कुराहरू राखेँ। सभामुख महोदय, हामीले मुलुकमा आशा र विश्वास जगाउनु पर्ने ज्यादै गम्भीर आवश्यकता छ। जनतामा भएको निराशा र अविश्वासलाई चिर्नुपर्ने आवश्यकता छ। त्यसमा के पक्ष के प्रतिपक्ष, हामी सबै जिम्मेवार दलहरूले, सांसदहरूले गम्भीरतापूर्वक काम गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। किनभने हामीले चाहिँ यस्ता खालका व्यवहारहरू गर्नाले जसबाट जनताको चाहिँ विश्वास हामीमाथि समाप्त हुन्छ, अविश्वास बढ्छ, निराशा बढ्छ, त्यसले कसैलाई पनि इन the long run कसैलाई पनि फाइदा गर्दैन। त्यसले यो परिवर्तनलाई पनि एउटा चाहिँ के भन्दाखेरि नोक्सानी गर्छ, मुलुकलाई हानि गर्छ, हामी सबैलाई लोकतान्त्रिक अभ्यासलाई हानि गर्छ, यो व्यवस्थालाई हानि गर्छ। तसर्थ हामी सबैले जिम्मेवारीपूर्ण ढङ्गले चाहे सत्ता पक्षमा रहौँ चाहे प्रतिपक्षमा रहौँ, हामीले त्यो किसिमले बोल्ने, त्यो किसिमले व्यवहार गर्ने, त्यो किसिमको आचरणलाई चाहिँ नै स्थापित गर्ने र जनतामा हामीप्रति, यो व्यवस्थाप्रति, यो परिवर्तनप्रति, हजारौँ शहीदहरूको बलिदानबाट प्राप्त यो परिवर्तनप्रति चाहिँ आस्था, निष्ठा र विश्वास स्थापित गर्ने काममा चाहिँ हामी सबै दत्तचित्त भएर लागौँ भन्ने अनुरोध गर्दै आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
माननीय।